नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। म तपाईँहरूको साथी रजिन बस्नेत। आज अलि चाँडो छुट्टी भयो, त्यही मौकामा म चाहिँ बाइक लिएर निस्केको छु। खासै कतै जाने काम त छैन, तर मौसम पनि ठिक्क छ, उज्यालै छ, त्यही भएर सही छ आज बाइक लिएर घुम्नको लागि भनेर म निस्केको। अब कति सिटी राइड गर्न, आज चाहिँ यतै गाउँतिर घुम्न जानु पर्यो भनेर गाउँतिर जानु लाग्छु। म जानु पनि चाहिँ मासतिर हो, अहिले तलतिर चाहिँ यहाँ पहिला तेल हाल्नु पर्यो भनेर पेट्रोल पम्प जाँदैछु। मासतिर पनि छ पेट्रोल पम्प त, तर म चाहिँ सधैँ यहीँ एक ठाउँमा हाल्ने गरेको छु, त्यही भएर त्यहीँ हाल्नु पर्यो भनेर त्यहीँ जाँदैछु। अहिले त्यहाँ तेल हालेर फेरि यतैतिर फर्किने नै हो। अहिले चाहिँ जङ्गल भइसक्यो हरियो है, अस्तिसम्म त नाङ्गै थियो। जाडो महिनामा सबै नाङ्गै हुन्छ यो रुखहरू, अहिले चाहिँ हरियो भएर दामी भइरहेछ है। अझै 2 हप्ता अगाडिसम्म त त्यो चेरी ब्लसमको सिजन थियो नि त, दामी थियो। अब सबै झरिसक्यो अहिले चाहिँ। यहाँ तेल हाल्छु, तेल छ आधी त, तर यो बाइकले लास्टै तेल खाँदो रहेछ कि। होइन आज यो त कस्तो चिसो भइदिएर पन्जा लगाएर आउनुपर्ने रहेछ। रुममा गएर पन्जा लगाएर निस्किनु पऱ्यो फेरि। खादुक बिएमडब्लुमा हाल्दिनँ भन्छ। ने खेन्छ गाडीहरू टन्ने आएर रहेछ अनि लास्ट चल्छ पेट्रोल पम्प यार।
어디라고 안 해주는 거야?
바쁜가 봐요. 괜찮아? 기다릴게요.
카드.
आफै हाले नै हुन्थ्यो हुन चाहिँ। अनि छन्न 있어요. 여기는 반 정도 있어요.
나는 안 들어가겠네.
많이는 안 들어가요.
어디야?
저기 양평 쪽으로 가려고요.
어?
양평 쪽으로.
양평?
예.
드라이브?
예. 저기 안 가봤어요, 위에는?
아,
그래서 가보려고.
어이.
कतिको भएछ?
그것도 안 들어가겠네.
5 लिटर, 1 लिटरको 1648 हो नेपाली, 160 भनौँ न,
아,
800 रुपियाँ, 850 रुपियाँ गएछ 5 लिटर।
아,
क्वाक 600।
너무 많이 샀어.
अरे टन्नै हालिदिएर तेल।
너무 많이 남는데?
खवासुन्दा कहाँ गयो त्यो बुढो? हात चाहिँ चिसो भयो, रुममा गएर पन्जा लगाउनु कति राम्रो केटी रहेछ गाडीमा। छैन खाके त्यो गाडीमा कति राम्रो केटी थियो, के राम्रो भएर है, जे गर्छ उसकै बोयफ्रेन्डले गर्छ। पन्जा लगाउँ कि रुममा गएर यत्तिकै जाउँ कि कन्फ्युज भयो त म त। चिसो चिसो चाहिँ भएको छ है, त्यस्तो धेरै चिसो त होइन, अलिअलि चिसो चाहिँ चिसै भएको छ। फेरि रुम के छिरिरहनु है, एकैछिन त हो, त्यहाँ माथि गाउँतिर घुम्ने फर्किहाल्ने।
नेपाली पाराले हिँडिदिनु पऱ्यो नि कुना कुनाबाट। यहाँबाट पनि गइदिन्छु जस्तो लागिरहेको छ, तर होस् यो ठुलो गाडीको छेउबाट चाहिँ नजाउँ होला। रमाइलो गर्न आएको फेरि शहीद भयो भने होइन। क्या हुआ बे, यो मैले गाडीले यहाँ अड्काएर राखिदिरहेको छ। ल ठ्याक्कै रातो बत्ती बलिदिएर, रातो बत्ती बलोस् कि हरियो बत्ती बलोस्, आफू चाहिँ चल्दिने हो। Bye bye. यस्तो तान्न मन लाग्छ नि एक्सिलेटर त बेला बेलामा फेरि। के गर्नु, आज गाडी धेरै कुदिरहेको छ, के भएको? हावा चलेको छ क्या भयङ्कर। ठ्याक्कै नेपालको जस्तै बाटो छ ए जङ्गलको बिचमा होइन। मृग देखिन्छ कहिलेकाहीँ यहाँ, मृगै मृग छ क्या त्यो डाँडामा। अहिले त यहाँसम्म अहिले यो गाडीहरू कुद्न अलिक कम भएपछि रात परेपछि मृगहरू यहाँ बाटोमै हिँडिरहेको हुन्छ। अनि कहिलेकाहीँ गाडी स्पिडमा आएर ड्वाङ्ग हानेर शहीद बनाएर भुइँमा लम्पछार पारिदिन्छ। अझै हाइवेमा देखिन्छ म्याक्सिमम् मरेको मृगहरू रोडमा। अब यहाँ त प्रायः अब यो सानो यस्तो बाटोमा नि अब स्पिडै हुन्छ, 60-70 थोरैमा नि त्यसरी कुदाएर हुन्छ प्रायः। राति चाहिँ झन् अलिक गाडी थोरै हुन्छ नि त, त्यतिखेर झन् स्पिड कुदाउँछ। अनि त्यतिखेर झ्याप्पै मृग अगाडि देखेपछि त रोक्नु न जान्नुहुन्छ, हानिदिएर गइदिन्छ। अब त्यो स्पिडको गाडीले चुस्सो छोयो भने नि त मरिहाल्छ कि। सेम नेपाल छ क्या। अब तपाईँले यो गोप्रोबाट देख्नु भएको छ कि छैन थाहा भएन है, तर सेम छ क्या। डाँडै डाँडा छ, दुईतिर डाँडा छ है, यहाँ बिचमा रोड छ, रुखै रुख, यहाँ एउटा रुख ढलिरहेको छ। अनि तपाईँलाई एउटा बाइकको इन्ट्रेस्टिङ कुरा कोरियाको चाहिँ के छ भने बाइकमा नम्बर प्लेट पछाडि मात्र हुन्छ, अगाडि नम्बर प्लेट हुँदैन। म चाहिँ अब सुरुमा थाहा थिएन नि त, अरू देशमा नि हुन्छ होला त्यस्तै, पछाडि मात्र हुने होला होइन, तर थाहा थिएन नि त, म त कोरियामै आएर थाहा भएको हो। त्यही भएर सुरुमा आउँदा चाहिँ अलि अचम्मै लागेको थियो है, एकतिर मात्र नम्बर प्लेट राख्छ बाइकमा चाहिँ, त्यो किन राखेको चाहिँ एकतिर मात्रै राखेको, त्यो चाहिँ मलाई थाहा भएन। तर सजिलो छ बाइकलाई चाहिँ एकतिर मात्र नम्बर प्लेट भएको भएर। अब यहाँनिर अहिले यो 50को स्पिडमा छ होइन, हुन त म 50भन्दा कमै जान्छु। 50को स्पिडको क्यामेरा छ क्या, अहिले म त्यहाँनिर 70-80 गयो भने नि मलाई फाइन पर्दैन थियो क्या, किनभने यो अगाडि नम्बर प्लेट छैन नि त, अनि त्यसले खिच्ने त अगाडि हो, पछाडि खिच्दैन। अनि खासै मलाई फरक चाहिँ पर्दैन थियो बाइकलाई चाहिँ। त्यही पनि म चाहिँ सकेसम्म रुल फलो गर्न खोज्छु, खोज्न चाहिँ कहिलेकाहीँ चाहिँ गर्दिनँ, प्रायः जसो चाहिँ गरिरहेको हुन्छु। अनि अचेल चाहिँ यो अहिले यो कोरोना आएदेखि यो बाइकहरू धेरै बढाएको छ क्या कोरियामा। यो खाना मगाएर खाने सिस्टम धेरै चल्यो नि त त्यतिखेर त। अनि त्यतिखेर बाइकमा डेलिभरी गर्नेहरू धेरै बढ्यो क्या। अनि उनीहरू जति धेरै डेलिभरी गर्न सक्यो उति धेरै पैसा आउने हो नि त उनीहरूलाई कमिसन। अनि त्यही भएर उनीहरू त ए यस्तो उडाएर बाइक त उडाउला यसरी कुदाउँछ क्या। अनि त्यही भएर अहिले चाहिँ ठाउँ ठाउँमा चाहिँ क्यामेरा पछाडि घुमाएर राखिदिएको हुन्छ, पछाडिको नम्बर प्लेट खिच्न मिल्ने गरेर।
हो। त्यस्तोमा मात्र हो बाइकको लागि चाहिँ अलिकति केयर हुनुपर्ने क्यामेरामा, नत्र चाहिँ यस्तो अगाडि फेस गरेको क्यामेरा छ भने चाहिँ केही फरक पर्दैन, जरिवानामा परिँदैन। यहाँ अब ट्राफिक हुँदैन, सबै ट्राफिक लाइट र चाहिँ त्यो क्यामेराले कन्ट्रोल गर्ने हो होइन। ट्राफिक त प्राय देखिँदै देखिँदैन, कहिलेकाहीँ एकदम जाम छ भने मात्र हो। अब कसैले बोलायो भने आउने होला, जाम भयो भने, नत्र छ यहाँ हुँदै हुँदैन। पुलिस बाटोबाट पनि पुलिस गाडी रोकेर बसिरहेको हुन्छ, गाडीभित्र मोबाइल चलाउँदै बस्न त, तर डिस्टर्ब गर्दैन, केही गर्दैन। एक्सिडेन्ट नभएसम्म न लाइसेन्स चेक गर्छ न केही चेक गर्छ। कहिलेकाहीँ सिट बेल्ट चाहिँ यसो रोकेर चेक त गर्दैन, यसो पछाडिबाट अलिक स्लो गरेर लाउँछ गाडी, अनि त्यसपछि गाडीको सिसाबाटै यसो हेर्छ, अनि त्यसपछि जा जा भन्छ, अनि मापसे गर्छ कहिलेकाहीँ। कहिलेकाहीँ एकदम म एकचोटि पनि परेको छैन, यत्रो 5-6 वर्ष भयो गाडी कुदाएको है, न मेरो अहिलेसम्म लाइसेन्स चेक गरेको छ, न अहिलेसम्म मापसेमा परेको छु, केही भएकै छैन। साला कुन दिन त आफै जबरजस्ती लाइसेन्स देखाइदिउँ कि जस्तो लागिरहेको छ भने, हेर्दैन त नि, लाइसेन्स बनाएको त मतलबै भएन नि होइन। योहरू चाहिँ कम्पनी हो अरे, यो प्यानलले बनिएको घरहरू यस्तो हुन्छ कोरियामा चाहिँ कम्पनीहरू सब प्यानलले बनेको। अनि आगो एकचोटि चुस्स छोयो भने सक्यो, कम्पनी सकाप। बनाउनु सजिलो हुन्छ, त्यही भएर सब प्यानलकै बनाउँछ कम्पनी चाहिँ। घरहरू पनि प्यानलकै हुन्छ, यो नि प्यानलकै होला घर, कन्टेनरको हो कि योहरू यस्तोहरू यो बोकेर लानु मिल्ने घरहरू। ए यो कुन चाहिँको कम्पनी हो, नेपाली छ कि क्या हो, काम चलिरहेको रहेछ। गाउँ रहेछ सानो यहाँ पनि। यो घरमा चाहिँ खतरा गेट पनि राखेको रहेछ है, अलि स्ट्यान्डर्ड घरमा चाहिँ गेट राखेको रहेछ। ए यहाँ त थोत्रै गाउँ रहेछ नि, यो त ठ्याक्कै नेपालको जस्तै घरै हेर्नु न, यहाँ थोत्रै घर के हो यो, गोदाम हो कि घर हो? 길 있어요 이쪽?
위에 있어.
갈 수 있어요? 위에는 계속 가도 돼요.
계속 가도 돼.
이거 어떤 동네예요? 이거 동네 이름 뭐예요?
대성리.
애성리?
대석.
애석리? 양평 맞아요?
오케이.
예. 갔다 올게요.
그 가도 돼.
네, 고맙습니다, 형님. 애성리 हो कि के भन्यो, बुझ्दै बुझिनँ। खेसो खाँदो थियो भन्दै थिएँ, एकचोटि माथिसम्म पुगेर आउनु त कस्तो रहेछ। ए गाउँ कति रमाइलो, सानो खोला रहेछ, घरहरू कस्तो चिटिक्क पराएर रहेछ। यो त प्यानलको घर हो, यो नि प्यानलकै हो क्या हो, यो चाहिँ के को हो थाहा भएन। यो थोत्रे घर, यो प्यानलको घर, त्यहाँ गाई फार्म रहेछ, उ त्यहाँ गाई फार्म कुन चाहिँ दरो काम गरेर होला। गाईमा नि काम त गर्नु मन लागेको थियो, गाईमा चाहिँ काम सजिलो, तर बिहान उठ्नुपर्छ अरे क्या, 4 बजे उठ्यो, बिहान 4 बजे उठ्नुपर्ने, अनि 1-2 घन्टा काम गऱ्यो, फेरि रेस्ट। सजिलो त सजिलो, तर बिहान उठ्न चाहिँ अलि झ्याउ भयो नि त, नत्र त एकदम सजिलो हुन्छ अरे सुनेको, अब गरेको छैन है। यङसङ्ग्री भन्ने गाउँ आइपुग्यो, कस्तो राम्रो राम्रो घर रहेछ उता, अब तपाईँले देख्नु भएको छैन होला यहाँ क्यामेराबाट है। रोड चाहिँ सबै ठाउँमा छ है, घरसम्मै आगन समय पुगेको छ रोड। ओहो, त्यो त दामी रहेछ नि, घर हो कि मन्दिर हो त्यो? सही रहेछ यता ठाउँ। के बनाउँदैछ? खेसो खाँदै थियो भन्थ्यो मैले, यहाँ त बन्द छ त, के हो बन्द छ, खुल्ला छ? ल कस्तो ठाउँमा आइपुग्यो। ल त्यत्रो गफ हानिदिएको, झन् रोड छ पिच छ भनेर यहाँनिर आएर हल्का पिच रहेनछ क्या, त्यो बनाउँदै गरे भएर है, त्यो अब बनाइहाल्छ। यस्तै हो है गाउँ पनि जङ्गलको, नेपाल जस्तै हो क्या, यस्तै जङ्गलको बिच, जङ्गलको छेउछाउमा। अब यता नि जङ्गल छ पुरै, यता नि जङ्गल छ पुरै। यस्तो महँगो गाडी लिएर आएर बसेछ यहाँ गाउँमा नि है। बिरालो क्या भागतिर। सुनसान रातमा जुन हेर्दै टोलाउँछु, ताराहरूमा उसैलाई देख्छु। म अहिले जान चाहिँ बाटो बिर्सिन्छु कि यार, केही छैन, नेभिगेसन अन गरेर जाउँला नि, पुऱ्याइदिइहाल्छ नि घरसम्मै। यो चाहिँ लास्टै कुनामा रहेछ नि त यो त, कस्तो किराहरू आएको क्या, भाइजरमा डाङ डाङ ठोकिरहेको छ। कस्तो ठाउँमा घर बनाएछ क्या त्यसले त्यहाँनिर। आमा ल ल खेचो खाँदो थियो भनेर मलाई त्यसले आएर कहाँ लिएर आइदियो। यहाँ त छैन जस्तो त बाटो त, के रहेछ मासतिर, गइदिउँ न त हेर्नलाई। के रहेछ यता, रहेनछ कि क्या हो, लास्टै रहेछ नि त बाटो त, छैन पो रहेछ त नि, बाटै रहेनछ, इन्डिङ पो रहेछ त लास्ट, बाटै रहेछ। Welcome लेखिदिइरहेछ अनि झुक्काइदिने क्या डाँडामा क्या यता। आमा ऊ पर झन् अर्को एउटा घर रहेछ त्यस्तो डाँडामा। अनि यहाँ लास्टै सस्तो होला क्या जग्गा, त्यही भएर यिनीहरू यस्तो यस्तोमा बनाउँछ क्या घर। अब सहरतिर त किन्न सक्दैन नि त, लास्टै महँगो छ नि त। अनि अब बाटो भइहाल्छ, डर के डर छैन, कसरी लुटपाट गर्ला भन्नु डर हुँदैन होइन, कोही आउँदैन घरमा। अब यस्तो उसमा पनि त्यहाँ पुरा ओपन छ, गाउँ जस्तै हो क्या, कोही आउँदैन चोर्न ओर्न। मान्छे अब एउटै देख्दैन, त्यो अघि एकजना देखेको बाहेक अरू मान्छे छैन। गाँजाको बोट जस्तै रहेछ क्या।
यताबाट छिर्दिनु क्या हो, के रहेछ हेरिदिउँ न। यतापट्टि घरहरू राम्रो राम्रो रहेछ। ल क्या दामी बनाएको के घरमा। डाँडा डाँडा रहेनछ बाटो रहेनछ। अब यहाँ घुमाउनु गाह्रो हुने भयो नि त मलाई। नेपाल कहिले यस्तो हुने, सबै ठाउँमा बाटो कहिले पुग्ने होला है, कहिले हो कहिले। ल अब चाहिँ आजको लागि यति नै गर्नु पर्यो। अब हाम्रो भेट अर्को भिडियोमा भइहाल्छ। अनि भिडियो राम्रो लागे भिडियोलाई लाइक गरिदिनु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु। अब हाम्रो भेट अर्को भिडियोमा हुने नै छ है। त्यही हो, सपोर्ट गर्दै गर्नु, म राम्रो राम्रो भिडियोहरू बनाएर लिएर आइहाल्छु। ल साथीहरू, अब चाहिँ फर्किनु पर्यो है। अब रात पनि, रात त अझै परेको त छैन, तर अब रात पर्ने बेला नि हुन लागिसक्यो। अब अलि चाँडै छुट्टी भएको बेलामा चाहिँ अलि परेसम्म जाउँला। आजको लागि चाहिँ यहीँबाट फर्किन्छु। हल्का चिसो चिसो पनि छ। अनि हाम्रो भेट अब अर्को भिडियोमा भइहाल्छ होइन। अब यो शनिबार म अलि राम्रै ठाउँ जाने प्लानिङ गर्दैछु, त्यो भिडियो पनि पक्कै लिएर आउने नै छु। त्यतिन्जेलको लागि चाहिँ मलाई बिदा दिनु होला। भिडियो राम्रो लागे भिडियोलाई लाइक, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यतिन्जेलको लागि मलाई बिदा दिनु। हाम्रो भेट अब अर्को भिडियोमा है त। Bye bye.